तपाईँकै भाइ हो त? तपाईँकै भाइ हो? होइन होला। आमा, दालभात कम्पिटिसनको चाहिँ फर्स्ट विनर।
मेन कुरा चाहिँ के हो भन्दाखेरि मलाई होइन स्कुलमा पढ्दाखेरि टुर कहिले लगेन। आज दालभात खाएर मुस्ताङ जान लागेको छु म।
आजको विनर है मेरो प्रेडिक्सन।
Okay, our contestants are ready. The 15 minutes timer has already get started.
नेपालको फर्स्ट विनर दालभात कम्पिटिसनको।
दिनेश भाइन्सलाई सब्सक्राइब गर्नुहोस्।
Hey, what's up everyone? Right now I'm at Monalisa Thakali भान्साघर। आज चाहिँ यहाँनिर हन्तकालेहरूको चाहिँ कम्पिटिसन हुनु गइरहेछ गाइज। ओभर ह्याप्पी त्यो ह्याप्स थुराङ्स हेर्नेहरूले चाहिँ प्लिज यो ठाउँमा आज आउनुभएको को को छ हेर्नु बाँकी छ। And I will show you को को हुनुहुन्छ हाम्रो हन्तकाले साथीहरू, उहाँहरूको लागि यो भिडियो बनाउँदैछु। मोनालिसा थकाली भान्साघरमा चाहिँ इनागुरेसन प्रोग्राम पनि रहेछ। मलाई मेरो प्यारो भाइ अन्जनले चाहिँ निमन्त्रणा गरेको भएर म पनि यहाँ आज आएको छु। सो मेरो पछाडि देख्न सक्नुहुन्छ हल अफ फेमको तस्बिरहरू, निकै नै चर्चित सेलिब्रिटीहरू चाहिँ I think यो चाहिँ पोखराको हो। पोखराबाट हाम्रो काठमाडौँमा चाहिँ न्यू आउटलेट उहाँहरूले खोल्दै हुनुहुँदो रहेछ।
Guava chilli lemonade sir.
Guava chilli lemonade.
हजुर।
ओके, यो चाहिँ के कम्प्लिमेन्ट्री ड्रिङ्क छ आजको?
हजुर, आजको दिन सबलाई Promotion.
ए ल, thank you. Guava chilli lemonade drinks चाहिँ मैले यहाँनिर फ्री कम्प्लिमेन्ट्री ड्रिङ्क्स यहाँ म लिनु लागेको छु गाइज। तपाईँहरू पनि यस्तै यस्तै अफरहरू लिन चाहनुहुन्छ भने do visit Monalisa भान्साघर, located just in front of नक्सालको भाटभटेनी super मार्केटको अगाडि रहेको छ यो, जस्ट अपोजिट साइड। ओके, अब के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है गाइज। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब my channel, अनि टिकटक, इन्स्टाग्राम, फेसबुकमा फलो गर्नु भएको छैन भने do follow है। यस्तै यस्तै दामी दामी कन्टेन्ट तपाईँहरूलाई म दिँदै जानेछु। राइट, ल आजको दिन सुरु गरौँ है त। ल।
हाम्रो दाजु नै आउनु भएको छ नि त।
वाल अफ फेम चाहिँ यहाँ रहेछ नि त।
ल हेर्नु थकाली भने यो हो कि होइन, कस्तो मजा रहेछ ल।
मुस्ताङी आलु के के छ यहाँ? Thank you Monalisa Thakali. खोइ त्यो गिफ्ट भाउचर के जितेको अरे मेरो भाइले?
दाइ यहाँ भित्र छ एकछिन।
खै खोइ हेरिदिउँ।
मैले अघि गिफ्ट भाउचर पनि डल्लेको 500को जितेँ।
ओहो ल, ह्युज कङ्ग्रेट्स यार मेरो भाइ।
अब मोनालिसामा त स्पेसल तरिका घिउ हाल्दो रहेछ है हेर्ने।
खोइ लु देखाउनु त लु।
ल यस भयो।
ल, How's the taste my bro? Taste मिठो मिठो रहेछ?
मिठो मिठो रहेछ हौ यो त।
के चाहिँ मिठो रहेछ?
अमिषा के मिठो छ भन्नु त?
अफकोर्स मासु। मासुको कम्पिटिसनमा केही आउँदै आउँदैन।
मासु भएपछि सक्यो कि?
ल मासुको।
सन्तोष त भन्दै अलिक सन्तोषले।
मलाई सन्तोष विक थापा जस्तो लागेको थियो ठ्याक्कै, अनि नाम पनि कस्तो कोइन्सिडेन्टली होइन सन्तोष नै।
मासु नै।
यो भिडियो चाहिँ भाइलाई देखाइदिनु है, सन्तोष भाइलाई ल। यो कस्तो छ? यो मिठो रहेछ।
ओहो डल्ले खोर्सानी रहेछ।
है गाइज, ल अब चाहिँ यहाँ हन्तकालेहरूको यहाँ भिडन्त हुन लागेको छ।
Okay, ladies and gentlemen, the most awaited and the most anticipated first ever Dal Bhat eating contest is about to kickstart. And everybody, let's get ready. Set to rock and roll. And yes, joining us today we have Raju Lama sir. Please have a stage ma join गरिदिन अनुरोध गर्न चाहन्छु। Everybody, please make some noise. सरले हामीलाई आजको कार्यक्रममा उपस्थित भइदिएर हामीलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। And along with that, Vijay sir, please be here as well. Raju sir, please be at the stage. Yes. Okay. यता आइदिनुहोस् न स्टेजमा। सबैजना प्लिज जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। Thank you so much, sir. Okay, हाम्रो कन्टेस्टेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ? नेपालको फर्स्ट एभर कतिको भात मनपर्छ सरलाई? गीत गाउँदाखेरि हेर सर, यो दाल भातले कतिको पावर दिन्छ त?
नेपाली भएपछि दालभात जहिले पनि खाइन्छ होइन, अफकोर्स मनपर्छ। अनि it's very interesting, यो एकदमै भेरी युनिक, किनभने कहिले पनि यस्तो खाले भनौँ न खानाको कम्पिटिसन मैले पनि देखेको थिइनँ नेपालमा। अनि उहाँहरू स्पेसली उहाँ भनौँ न हाम्रो मित्र विजयले स्टार्ट गर्नुभयो, it's very nice, मजा लाग्यो मलाई चाहिँ।
के लाग्छ तपाईँलाई कन्टेस्टेन्ट्सहरूको अलिकति सेप एन्ड साइज हेर्दाखेरि कसले चाहिँ धेरै भात खान्छ र this one will be the winner लाग्छ?
त्यो अब I cannot tail, किनभने उहाँको आफ्नो कतिको अब भनौँ न ट्यालेन्ट त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि सबैलाई अल the best, रमाइलो गर्नुहोस्। एउटा चाहिँ यो भेरी इन्ट्रेस्टिङ, मजा लाग्यो मलाई चाहिँ।
ओके विजय सर, प्लिज हामीलाई जोइन गरिदिनु गर्न चाहन्छु। And yes, we gonna explain out the rules and regulation. अनि राजु सर हामीसँग आज उपस्थित हुनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
राजुज्यू आइदिनु भयो, धेरै धेरै thank you so much. Very busy man, आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तो अमूल्य समयमा यति 50 मिनट्सको लागि टाइम निकालिदिएकोमा धेरै धेरै धन्यवाद है। Thank you.
Okay, ladies and gentlemen, as we kick start.
अचार, दाल, भात जे पनि you have to finish to qualify. मैले तपाईँलाई हिजो ब्रिफिङ दिइसकेको छु। खाने मिल्ने कप्स हेल्थ सबलाई ठिक छ। पानीहरू हजुरहरूलाई कन्भिनियन्सलाई दिएको हो, it's up to you है।
एपिक मोमेन्ट चाहिँ दामी होस् ल।
एकैछिन है, वेट, के भन्नुहोस्, म I will be back in 2 seconds.
ल ल आयो ल।
Okay.
Bucket, it's 2 kg of
खाना मिठो रहेछ होइन त?
एकदम।
rice.
है, दाल भात पावर खोइ के भन्छ नि।
Stand by another kg. अनुजजीले भन्नुभएको थियो 3 kg भनेको त्यही हो।
यो चाहिँ अर्कै दाउरा थकालीको slogan हो।
2 kg on the bucket,
अँ
यो चाहिँ मोनालिसाको चाहिँ थकाली cafe पोखराको स्पेसल हो यो चाहिँ।
1 kg stand by behind your back.
ए भनेपछि डिरेक्टली पोखराबाट यहाँ आएको रहेछ होइन त?
ए यस हो।
मनाङ मुस्ताङ हुँदै डाइरेक्ट।
हुन्छ भने तपाईँको थालीमा एक छिटा राइस पनि भन्नु भएन, चाटेर खानुहुनेछ। सरी फर my French. खाली हुनु पर्यो, सफा हुनु पर्यो। अब we would like to introduce our contestants है।
Okay, ladies and gentlemen, as we begin, it's now जसमा हाम्रो उपाधिहरू
तपाईँलाई उहाँहरूको राइस 1 मिनट 32 सेकेन्डमा खानुभएको छ। उहाँ हाम्रो हुनुहुन्छ contestant number 1 है।
Please raise your hands, Prasanji.
Second हुनुहुन्छ असिम राणाज्यू, उहाँले सेम 800 ग्राम राइस 1 मिनट 44 सेकेन्डमा खानुभएको थियो।
Please raise your hands, yes.
Third contestant आयुश रिसालले 1 मिनट 48 सेकेन्डमा खानुभएको थियो। अशोक न्युपानेले 1 मिनट 51 सेकेन्डमा खानुभएको थियो।
Okay, ladies and gentlemen, before we begin, हामीसँग चाहिँ सबभन्दा कम भात खाने प्रेडिक्सन गर्ने पनि कम्पिटिसन रहेको छ। यदि तपाईँहरूले नाम दर्ता गर्नुभएको छैन भने please fill up the form, get your prediction right and you might win a gift hamper presented by Monalisa Thakali and Cafe. And along with that, सबभन्दा धेरै भात खाने हाम्रो हाइएस्ट स्कोररको पनि नाम दर्ता गर्न सक्नुहुन्छ। एन्ड कम्बाइन्ड रूपमा first, second, third presented by Monalisa Thakali and Cafe.
अनि फिफ्थ आउनु चाहिँ भात या दाल, एन्ड that's about it है।
घिउ चाहियो अरे हौ हाम्रो सानो कन्टेस्टेन्ट नम्बर 3लाई
आउँदैछ हो हजुर, आउँदैछ।
Okay, ladies and gentlemen, we are super pumped up, super ready to begin the competition.
घिउ चाहियो अरे।
4, 3, 2, and 1. Okay, our contestants all ready? The 15 minutes timer has already get started.
आजको विनर है मेरो प्रेडिक्सन। तपाईँहरूले रामे श्यामे धने चन्द्रे सबै हान्नु पर्यो।
कन्टेस्टेन्टहरू प्लिज, तपाईँको थालमा भएको you have to complete.
अझै पनि 10 मिनट भयो, अझै 5 मिनट छ। You have to finish. तपाईँलाई मैले भनेको थिएँ पहिल्यै।
Okay, हाम्रो दालभात इटिङ कन्टेस्टमा हाम्रो 15 मिनटको उपाधि सकिसकेको छ। तपाईँ आइदिनुहोस्, तपाईँ सबैजना प्लिज पछाडि गइदिनुहोस्।
बस्नु, तल बस्नुहोस्, तल बस्नुहोस्। अब जोख्ने कार्यक्रम हो, जोख्ने, जोख्ने, प्लिज प्लिज प्लिज।
पक्कै पनि पक्नुहोस्, पक्नुहोस्, पक्नुहोस्। I think you guys are really For the results, हामी रिजल्ट्सको हामीले अनाउन्समेन्ट हाम्रो वेइङ मसिन रहेको छ, कति राइस बाँकी छ त्यो अनुसार हामी गर्नेछौँ।
Guys, sorry to say, contestant 1, contestant 2 disqualify हुन्छ। मैले तपाईँलाई भनेको थालमा नराख्नुहोस्, थालमा भात छ, तपाईँले दुई कास पनि खानु भएन।
नेक्स्ट राउन्डको लागि हो प्रिपेयर।
राउन्ड सकियो।
हामीसँग वेइङ मसिन रहेको छ, हाम्रो कन्टेस्टेन्ट अनुसार कति हामीसँग राइस,
ल खाना धेरै खाएर मात्रै हुँदैन, टक्क रिफ्लक्स पनि भइरहेछ हाम्रो भाइको। अघि म भन्दै मात्रै थिएँ। यहाँ हाम्रो एकजना भाइको चाहिँ
हामीसँग कति केजी थियो र कति केजी बाँकी रहेको छ त्यो अनुसार वे गर्नेछौँ।
ज्यादा इन्टेक गर्नु नै हुँदैन कम्पिटिसन हो भन्दैमा है।
सरोज,
You can eat then you can't then don't. ल यहाँबाट कति केजी भयो भन्ने कुरो थाहा भएपछि लास्टमा फाइनल रिजल्ट अब चाँडै नै हो, यहाँनिर जानकारी खुल्ला लागेको छ।
ladies and gentlemen, as we are पनि हामी one by one हाम्रो क्वालिफायरहरूको till then we are doing the measurement.
perfect साउन्ड फ्रम एक्सेलबाट होइन त्यो, सचिन दाईबाट? Sachin दाईबाट होइन, स्पिकर चाहिँ हो। ओके ल, स्टुडियो मास्टरकै रहेछ त है। ल सचिन दाई, तपाईँको प्रोडक्ट यहाँ खतरा साउन्ड दिइरहेछ दाई। ल लभ you दाई। खानु अगाडि नै विनर मैले अघि घोषणा गरिसकेको थिएँ, तिमी नै हुने विनर
सबैजना अगाडि आइदिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको हौसलाले।
हो कि होइन? मेरो च्यानल सब्सक्राइब, मेरो च्यानल सब्सक्राइब
Okay, it's
Thank you.
हान्नु पर्यो।
time to announce the winner. Vijay सरलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ।
ल मैले चाहिँ गेम सुरु हुनुभन्दा अगाडि नै यो भाइलाई जित्छ भनेर प्रेडिक्ट गरेको थिएँ।
Can we welcome? Okay, ladies and gentlemen, हाम्रो थर्ड प्लेसमेन्ट रहेको छ with 1.996 हाम्रो केजी बाँकी थियो। 27बाट हाम्रो 1.996 केजी माइनस गर्दा हामीसँग थर्ड उपाधि जित्नु भएको छ सरोजी। Can we have a round of applause for third into the Nepal's first ever Dal Bhat eating contest?
ल
अगाडि आइदिनु सरोजी।
third winner, third winner. ल congrats, congrats, कङ्ग्रेट्स।
Can we have the gift hamper, please? हाम्रो थर्डको लागि हामीसँग गिफ्ट ह्याम्पर रहेको छ। This event will not be this successful.
तपाईँहरू आइदिनु भयो। It's such a small first ever आउन सबैजना आउनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for coming, especially friends, family and all the colleagues है। Thank you so much.
Reveal. Vijay sir, are we excited to reveal the winners?
Yes, let's reveal the winners. We start with the second runner-up, the third one.
Okay, second runner-up, third into Nepal's first Dal Bhat eating contest. And it goes to Saroj. Can we have a round of applause? Sarojलाई जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। Making it to the top three. Second runner-up रहेको छ। Top three. Congratulations, kudos to you. Hats off. Dal Bhat lover 24 hours.
ल congrats.
नेपालको हाम्रो भात लभर्सहरूको लागि हाम्रो म्याम हुनुहुन्छ, उहाँ म्यामलाई पुरस्कार प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु।
अन्त काले इभेन्ट।
3000 रुपियाँको क्यास प्राइज रहेको छ। Congratulations, make it to the top three. Everybody please join hands and please make some noise for our third and the second runner-up. Definitely that was a very difficult journey, किनभने 120 जना contestant मध्ये third आउनु our sponsor 360 Education र डल्ले मोमोबाट पनि हामीसँग vouchers रहेको छ। Thank you so much to our sponsors. Okay, ladies and gentlemen, any guesses from the audience? के होला त? को होला त? को होला? को होला? Second. Partner, please be on the stage. Please जोरदार ताली बजाइदिनुहोस्, अलिकति एनर्जी देखाइदिनुहोस्।
खोइ त एक्साइटमेन्ट छैन त हौ फेसमा। ए, यता हेरेर अगाडि।
भनिन्छ नि भात खायो भने चाहिँ पेट पनि लाग्छ होइन, दाइको लागिसक्यो होइन, यो 2 केजी भात खानुलाई। Congratulations. हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यस्तो राम्रो गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल अगाडि देखाऊ, अगाडि।
Okay, now, ladies and gentlemen, that we all have been waiting for since the morning. Yes, we are all excited. नेपालको फर्स्ट एभर दाल भात कन्टेस्टको विनर अनाउन्समेन्टको लागि सबैजना रेडी हुनुहुन्छ? के लाग्छ त, कसले जित्यो होला त नेपालमै?
मोटे भाइ, मोटे भाइ।
को होला त? Raju sir, तपाईँ पनि आइदिनुहोस् न स्टेजमा प्लिज विनरको लागि प्लिज उपाधि दिनुको लागि आउन चाहन्छौँ। Okay. Without taking much of your time, yes, we are excited, we are energized, and yes, we are ready for the most anticipated and the final moment. This is the moment where we announce the winner. Everybody on the house, are we excited to announce the winner?
Subscribe to Dinesh Vines guys.
And the winner of Nepal's first ever Dal Bhat eating contest goes to Ayush!
ए भाइ, ए भाइ, ए कान्छा दाइले सुरुमै प्रेडिक्ट गरेको छ नि, होइन त?
सुरुमै हो, दिनेश भाइन्सलाई सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नु ल। कङ्ग्रेट्स।
हौसलाको लागि धेरै धेरै धन्यवाद।
यस यस भाइ, ल
Congratulations one more time to winning Nepal's first ever Dal Bhat contest. Ayush, congratulations.
यता यता, ए कान्छा, ए
One more time, please give it up for Ayush and thank you to our sponsors.
हजार मात्रै होइन, धेरै छ, 1,50,000।
प्लस भन्नु बाँकी छ नि। ओभरअल प्राइस चाहिँ 1,50,000को प्राप्त भएको छ। अब घरमा चाहिँ अब घरिघरि अब धेरै मोटाइसक्यो नि त, धेरै भात नखा नखा भन्दा पनि होइन मम्मी अझै एकास खान्छु भन्दै कर गर्दै खान्थेँ। आज त्यो करले गर्दा भात मार
Really inspiring.
राष्ट्रिय भात मार बनिसकेको छु। 1,50,000 पुरस्कारको साथमा। अब यो कहाँ छ अराउन्ड ट्रिपहरू पनि छ नि त।
होइन, ओके ठिक छ, Continue continue.
Main कुरा चाहिँ के हो भन्दाखेरि मलाई होइन स्कुलमा पढ्दाखेरि टुर कहिले लगेन, म कसैले जानु पाएन, कलेजमा पनि टुर जान पाइनँ। कहाँबाट पाएँ भन्दा त मेरो पहिलो प्रेम दाल भात, भातले गर्दाखेरि म आज पोखरादेखि मुस्ताङसम्म घुम्न जान लागिरहेको छु। यो अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद यसको लागि।
मोनालिसालाई
साथी मेरो दिदी यहाँ अमिषा रिसाल,
मोनालिसाको नाम लिन।
मोनालिसाको नाम मोनालिसालाई धेरै धेरै।
मुस्ताङवाला स्टोरी फेरि सबलाई इन्सपायर हुने गरी भनिदेऊ न।
मुस्ताङ जे होस् बुकमा पढेको थिएँ मुस्ताङको बारेमा, त्यो पहिला हुन्छ नि इङ्ग्लिस बुकमा, अङ्ग्रेजीमा होइन। अनि त्यहाँनिर ओहो घुम्न पाए त कस्तो मजा हुन्थ्यो होला भन्थे। अब पहिला दाजु दिदीहरूले स्कुलमा पढ्दाखेरि हामी त टुर गरेर आयौँ, कोही पोखरा कोही मुस्ताङ, कहिले लगेन क्या हाम्रो जुन हाम्रो ग्रुपलाई, हाम्रो क्लासको ब्याचलाई। अनि त्यसपछि ओहो घुम्न नपाइनु पऱ्यो कि के हो भन्दै थिएँ। आज दाल भात खाएर मुस्ताङ जान लागेको छु म। यो चाहिँ मेरो दिदी अनिसा रिसालले चाहिँ मलाई टिकटकमा पठाएको थियो क्या। यस अर्को दिदी उसले चाहिँ के भन्ने थियो भने टिकटकमा एउटा भिडियो पठाएको थियो, तँ चाहिँ यहाँ जानै पर्छ भन्ने थियो क्या। अनि यसो सोचेँ होइन भात खाने के गइराख्नु भनेर सोचेँ पहिलो दिन। अनि दोस्रो दिनमा चाहिँ मैले मिस्टर गोले दाईको भिडियो देखेको थिएँ, अनि त्यहाँ प्राइजहरू पनि सबै सुनेँ। अनि त्यसपछि चाहिँ ओहो, अनि त्यो लङ भिडियो पनि हेरेको थिएँ क्या, त्यो भात राखेर कम्पिटिसन होइन सिएमआर दाईसँग। अनि सोचेँ यो त मैले डेली खाइरहेको हो, अब यो त गएर खाँदा के हो र, अब हारे पनि ठिकै छ, भात खाइछ, जित्यो भने त सबै छँदैछ भनेर पैसा पनि दिदीले नै पठाइदिएको थियो है मलाई।
दिदी चाहिँ कहाँ हुनुहुन्छ हौ?
दिदी घरमै हुनुहुन्छ, अर्को दिदी सपोर्ट गर्न आउनुभएको छ यहाँनिर। त्यही हो, धेरै धेरै खुसी लागेको छ।
तपाईँ हो? तपाईँ हो? आम्मा, दिदी पनि यहीँ हुनुहुँदो रहेछ।
धन्यवाद,
ल यो congratulation.
thank you, thank you everybody.
One more time, please give it up for our champions of Nepal's first ever Dal Bhat eating contest. हाम्रो आयुषजीलाई जोरदार तालीको साथ अनुरोध गर्न चाहन्छु।
तपाईँ चाहिँ फाउन्डर होइन?
डेफिनेटली अझ पनि ग्रिटिङ्सहरू बाँकी छ, तपाईँलाई पनि गिफ्ट ह्याम्पर जित्नु छ।
तपाईँ हजुर फाउन्डर है? ल तपाईँलाई स्वागत छ है। मोनालिसाको यो दामी यो कन्सेप्ट चाहिँ नेपालभरि पुगोस् है।
Please have and yes, you
सबैजना यहाँ भाटभटेनी नै अगाडि आएर खाना खानु, उहाँकोमा पालिदिनु होला है त।
Trishala restaurant कतिको मनपर्छ तपाईँहरूलाई? त्रिशाला।
गुरुङ थकाली हो तपाईँहरू।
मैले चाहिँ होइन, मैले तयारी चाहिँ गरेको थिएँ
ल तपाईँहरूलाई चाहिँ ल शुभकामना छ आज यो।
जुन दिनदेखि यो तयारी, अब म पनि जान्छु भनेको थिएँ होइन,
हजुर पोखरामा पनि छ। ए ल होइन, एकदम एकदम अब यहाँ आइरहन्छ हामी है।
Thank you. र यो मेरो भिडियो हेर्ने सबैजना आउनु होला यहाँ मोनालिसामा चाहिँ दामी दामी खाना खानुको लागि है त।
तयारीको लागि अरू मान्छे
नेपालको फर्स्ट विनर दाल भात कम्पिटिसनको चाहिँ फर्स्ट विनर।
म लास्ट हजुर पहिलो कम्पिटिसनको पहिलो प्रथम लास्ट कुरा एउटा सानो सानो कुरा चाहिँ के छ भन्दाखेरि अब म दाल भात कम्पिटिसन जितिहालेँ, अब म चाहिँ थोरै अब कन्टेन्ट क्रिएसनमा पनि थोरै लागौँ भन्ने सोच्दैछु। त्यसको लागि म आउनुभन्दा अगाडि मलाई थाहा छ मै जित्छु भनेर टिकटक आइडी बनाएको थिएँ मैले, आयुश रिसाल 0 सर्च गर्दाखेरि आयुश रिसाल 0 सर्च गर्नुभयो भने मेरो टिकटकमा आइडी भेट्नुहुन्छ। त्यहाँ केही अपलोड चाहिँ गरेको छैन। महानायक राजेश हमालसँग प्रोफाइल पिक्चर राखेको छु, सबैले चिन्नुहुन्छ होला, फलो गर्नु होला बिस्तारै। म पनि कन्टेन्ट क्रिएसनमा छिर्ने सोचमा छु, support गर्दै गर्नु होला सबैजनाले।
Wish you all the best, my bro.
धन्यवाद।
पक्कै पनि आयुषजीको यस तर्फबाट है अनुरोध गर्न चाहन्छु।
तपाईँकै भाइ हो त? तपाईँकै भाइ हो? होइन होला। आमा, मैले तपाईँको भाइले होइन, तपाईँको भाइले यो खानु अगाडि नै मैले प्रेडिक्ट गरिसकेको थिएँ, आजको विनर यही भाइ हो भनेर मैले अगाडि नै गएर भनेको थिएँ क्या।
र प्लिज स्टेजमा आइदिनु गर्न चाहन्छु।
ल जितेछ, जस कङ्ग्रेचुलेसन्स है।
सपोर्टर दाइ पनि हुनुहुन्छ त भाइ।
ए अघि हामी सँगै थियौँ त। यस भाइ ल सन्तोष भनेर सन्तोषै रहेछ होइन, तर मैले चाहिँ सन्तोष विक थापाको फेस एकदम डिटो देखेँ क्या। ल मेरो भाइ, ल भाइ पनि कन्टेन्ट क्रिएटर हो।
हो,
ल मेरो भाइको के छ च्यानलको नाम?
मेरो त नेपाल क्रस।
नेपाल क्रासलाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सो सम लभ गाइज है त।
हस्, thank you.
You are most welcome.
भाइले जितिरहेको छ, मजा आइरहेको छ।
ए अब के 15,000को अर्को पार्टी
खोइ सायद आज साँझ अब भाइले लग्नु पऱ्यो बाटोमा फकाउँछु।
मुस्ताङ लानु पऱ्यो नि त होइन।
त्यही 15,000ले एकजना थप्न सकिन्छ कि सकिँदैन।
ल okay, wish you all the best. Okay guys, there is 3 winner है, title winner, first runner up and second runner up.
Trisara पोखराबाट
Anjan यस। अब फेरि हामी वान्डरल्यान्डमा गेम कस्तो लागिरहेछ
बवाल यार, happy to be here, always happy to be with you. तर आज यो कन्टेस्टमा मलाई पार्टिसिपेट गराइदिएकोमा मेरो प्यारो अन्जन भाइलाई चाहिँ लट अफ thanks दिनु म चाहन्छु थ्रु आउट this
ओके, अन्तिम प्रश्न रहेको छ, 5000 बराबरको भाउचर रहेको छ हाम्रो त्रिसारा रेस्टुरेन्ट पोखराबाट।
आज?
भिडियो होइन।
कोही जित्न चाहनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् है त प्रश्न।
दाइले पनि यसमा पार्टिसिपेट भएको भए चाहिँ जित्ने है फेरि।
अँ बिचरा त्यो कान्छोको टाइटल चाहिँ नखोजियोस् भनेर मैले भाग नलिएको।
जसले फर्स्टमा स्टेजमा आउनुपर्छ है तपाईँहरू उत्तर दिनको लागि। रङ मानिन यो क्यान्सल गर्नु पर्यो। Okay, which village is considered epicenter of Thakali culture?
के हो?
हाम्रो थकाली कल्चरको इपिसेन्टर भनेर कुन चाहिँ गाउँलाई चिनिन्छ?
गर्नुहुन्छ गर्नुहुन्छ।
Which village is considered?
Thakola Mustang.
Lile.
मेरो प्यारो समूह ठुलो रिजनलाई थाहा भन्छ नि, एपिक सेन्टर।
माथि आएर भन्नुहोस् है।
ओहो बाबु ल कङ्ग्रेट्स 5000।
That is the wrong answer. Okay, have the name. Okay. That is the correct answer. Trisara पोखराको तर्फबाट 5000 बराबरको पुरस्कार जित्नु भएको छ। ओके, हामीसँग Trisara, thank you so much, congratulations. How do you feel?
होइन गिफ्ट भाउचर हो कि क्यास प्राइज हो?
Okay, congratulations, Babu. Okay.
What's your name? खोइ त नामै सोध्नु भएन त विनरको।
हजुरको नाम? Sejius first. Sejius? Okay, Sejius हुनुहुन्छ, congratulations. Festival of Renewal, La Fewa is a major religious कति वर्ष? आउनुहोस् है माथि स्टेजमा आएर भन्नुहोस्, माथि स्टेजमा आएर भन्नुहोस्। लाफेवा जुन चाहिँ हाम्रो मेजर फेस्टिभल रहेको छ थकालीको, कति वर्ष भन्नुहुन्छ? 12 years. Okay, that is the correct answer. उहाँले हेरेर गर्नु भएको छ। Please can we have the hamper, please? Congratulations. And how do you feel? हजुरको नाम? ओके, विभूतिजी, कस्तो लाग्यो त आजको हाम्रो फर्स्ट एभर कन्टेस्ट, दाल भात कन्टेस्ट भनौँ न? Okay, thank you so much, ma'am, and congratulations and enjoy the night. Okay, with that, ladies and gentlemen, this is a wrap. Yes, नेपालको फर्स्ट एभर दाल भात इटिङ कन्टेस्टमा हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण महानुभावहरू जो जतिले हामीले आजको कार्यक्रममा
अर्गनाइजर मोनालिसा थकाली लगायत सबै स्पोन्सर टिमहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
Congratulation my boy है।
Thank you दाइ।
यसरी नै होइन, एउटा कम्पिटिसन हो यो, लाइफमा नि यस्तो कम्पिटिसन हरेक मोडमा आइरहेको छ।
हजुर। हजुर।
होइन, जस्तै अघि तिमीले त्यहाँ भन्दै गर्दा स्टेजबाट कन्टेन्ट क्रिएसनमा चाहिँ अब अगाडि बढ्दैछु भन्यो।
हजुर।
त्यसको लागि विस you good lock होइन। राम्रो गर्नु, यसरी नै प्रगति गर्नु, लजाउनु हुँदैन, डराउनु हुँदैन। आफ्नो काम, आफ्नो ड्रिमलाई पुरा गर्नुको लागि कुनै पनि एउटा उयो चाहिँ बाँकी नराख्नु है। जे आउँछ लड्ने हो है।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
टुगेदर। Thank you so much.
सुरुदेखि नै मलाई भेटेर हौसला दिइराख्नु भएको थियो।
Yes.
त्यसको लागि त्यो हौसलाले गर्दा नि अहिले मैले जितेर आएको छु। धेरै धेरै धन्यवाद तपाईँलाई नि दाइ।
Thank you so much my bro होइन।
हजुर।
अब चाँडै नै अब सँगै हुनुपर्छ। यस्तै किसिमको हाम्रो घरमै आयो भन्ने एउटा आउटलेट छ। होइन, यसले चाहिँ मिट सप्लाईहरू गरिरहेछ। चाँडै यसले पनि यो किसिमको यस्तै किसिमको मासुको कम्पिटिसन राख्नेछ। भाइलाई चाहिँ मैले कन्ट्याक्ट गर्नेछु। होइन, कन्ट्याक्ट गरेर म आफैले बोलाउने छु। घरमा आयो भनेर टिकटकमा, युट्युबमा अथवा इन्स्टा अथवा फेसबुकमा सर्च गरेर हेर्दै गर्नु होला। Do follow our channel. अनि अब जितको बधाई साथसाथै हाम्रो चिनेकै यहाँ भाइहरूको टिममा हुनुहुँदो रहेछ। सो हामी चाँडै नै भेट्नुपर्छ है त।
हुन्छ।
ल, wish you all the best है।
Thank you.
And huge congrats. ल my bro.
होइन।
ए प्लिज प्लिज लु त। ओके, नेपालको फर्स्ट विनर दाल भात कम्पिटिसनको होइन त?
राष्ट्रिय भातमा र भन्दा नि केही फरक पर्दैन, किनकि नम्बर वान टपमा चाहिँ म यहाँ आएको छु। हेर्नु, पुरस्कार शुद्ध यहाँ अझै अरू उपहार पनि छ। त्यसको लागि हाम्रो हिरोको लगायत हाम्रो मोनालिसा।
Alright guys, this is it है। आजको लागि चाहिँ यति नै। I hope you guys enjoy all the videos होइन। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ हृदयदेखि नमन र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, please do follow my Facebook, Instagram, TikTok and YouTube. युट्युबमा चाहिँ दिनेश भाइन्स छ। Do subscribe my channel and hit the bell icon as well. तपाईँहरूलाई यस्तै दामी दामी कन्टेन्टहरू म देखाउँदै जानेछु। त्यतिन्जेलको लागि see you in next video. Bye.